साह्रै गाह्रो भयो दिदी, अब चाहिँ बाँच्दिनँ के अरे भन्नुभयो। अनि मलाई त साह्रै टेन्सन भयो। अनि मलाई त त्यो घरमा पकाएको खाना नै मन लागेन क्या।
रोगले भन्दा भोकले पटक पटक मरेको यो परिवार खै कसरी प्रस्तुत गरौँ यो भिडियो। अन्तर्वार्ता लिँदा लिँदै पनि म पक्कानिएको छु, तर बाध्य भएर प्रस्तुत गर्दैछु यो अन्तर्वार्ता। हामी यति बेला बालाजुमा आइपुगेका छौँ। आजभन्दा 14 दिन अगाडिदेखि भोकै जीवन काटिराखेको यी श्रीमान श्रीमती अनि भर्खरै 9 महिना पुगेकी यी सानी नानीको कथा कसरी सुरु गरौँ। लकडाउनले जिन्दगी व्यतीत गर्न निकै कठिन भइराखेको हामीलाई घरबेटी आन्टीले फोन गर्नुभयो। यस्तो अवस्था छ भनेर सुनाइसकेपछि मन थाम्न सकेनौँ हामीले। ज्यामी काम गर्ने यी श्रीमान श्रीमतीको अवस्था नाजुक छ, कसैले जागिर दिएन। लकडाउनमा कसले दियोस्, कोरोनाको डर छ, यता यता भोकको चिन्ता। घरमा न एक सित्त चामल छ, न ग्यास छ, न खाना खाने कुनै वातावरण छ। यता नायिका एलिजा गौतमलाई मैले तत्काल फोन गरेँ, यस्तो अवस्था छ रे भनेर। नुवाकोट निवासी यी परिवार यति बेला काठमाडौँमा बस्दै आएका रहेछन्। श्रीमतीमा मुटुरोग, खाना नखाएको 12-13 दिन भएको भएर होला। यता घरबेटी दिदीले भन्नुभयो, रुँदै काँप्दै मलाई फोन गर्नुभयो, आन्टी म त भोकै छु, केही दिनुहोस् न, मर्ने भएँ। यस्तै भनेपछि मन थाम्न नसकेर हामीलाई फोन गर्नुभएको रहेछ। हामीले केही खाद्यान्नहरू किनेर यति बेला उहाँहरू बस्ने ठाउँसम्म पुर्याएका छौँ। ती सानी नानी पक्कानिएर रुँदै थिइन् भोकले। आमा त्यस्तै, परिवारमा त्यस्तै अवस्था। हामी त्यो अवस्था हेर्न सकेनौँ। यता एलिजाको आँखामा टिलपिल आँसु थियो, यता नायक पुष्प खड्काको आँखामा पनि त्यस्तै। पुष्प खड्का पनि संयोगवश त्यो ठाउँमा पुगेका थिए। केही सहयोग रकम र केही सहयोग खाद्यान्नहरू लिएर हामी त्यो ठाउँसम्म पुग्दाखेरि रुँदै रुँदै फर्किएका छौँ। दर्शकबिन, अब तपाईँलाई बाध्यवश हामीले सहयोग गर्नुहोस् भनेर भन्नुपर्ने परिस्थिति आएको छ। बिचरा घरबेटी आन्टीले एक महिना त छोड्नुभयो घर भाडा लिन। उहाँहरू पनि नाजुक अवस्थामा भएको हुनाले त्यही घरबाट केही आओस् र खाउँ भन्ने परिस्थिति भएकी घरबेटी आन्टीले रुँदै भन्नुभयो, हामी त जेनतेन ज्यामी गरेर परिवार पाल्न सक्छौँ, तर उहाँहरूको अवस्था देखेर मैले केही गर्न सकिनँ। हामीलाई त घर छ भनेर विश्वास गर्छन्, उधारो पनि दिन्छन्, उहाँहरूलाई त कसैले उधारो दिँदैनन् भन्दै रुनुभयो। आज त्यसकारण तपाईँहरूलाई हार गुहार मागेका छौँ। दर्शकबिन, सकेको सबैले सहयोग गरिदिनु होला, नसके भिडियो सेयर गरिदिनु होला। तल हामीले राखेको टेलिफोन नम्बर हामी आफ्नै नम्बर हो, यही नम्बरमा सम्पर्क गरेर सहयोग पठाउनुहोला। हामी पुनः अर्को पटक सहयोग गर्न जाँदा उत्साहसहितको आवाज लिएर जानेछौँ भन्दै लाग्छौँ यो भिडियोतर्फ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। यति बेला म चाहिँ बालाजुको एउटा थोरै माथि हाइटमा छु। यो गुम्बा हाइट भन्छ यो ठाउँलाई। त्यो ठाउँमा आउँदै गर्दा मलाई एक्कासी फोन बिहानै आएको थियो। एकजना दिदीले कल गर्नुभयो मलाई, यहाँको घरबेटी आन्टी हुनुहुँदो रहेछ। घरबेटी आन्टीले मलाई फोन गरेर यो घरमा चाहिँ एकदमै ठुलो समस्यामा बस्नुभएको दिदीहरू हुनुहुन्छ। 13 दिनदेखि म मेरो घरमा भाडामा बस्ने भाइ बहिनीहरूलाई चाहिँ 13 दिनदेखि पानी पनि खान पाउनु भएको छैन भनेर भन्नुभयो। एकदमै मन चसक्क भयो। त्यसपछि नायिका एलिजा गौतम र नायक पुष्पा खड्का सँगै हुनुहुन्थ्यो उहाँहरू, र उहाँहरूलाई मैले सम्पर्क गरेँ। सम्पर्क गरिसकेपछि उहाँहरूले हुन्छ म सकेको सहयोग गर्छु भनेर लगभग लगभग 7-8 हजारको खाद्यान्न सामान, त्यसै गरी 5,000 उहाँले सहयोग गर्नुभएको छ। यही रकमबाट चाहिँ हामीले ग्यास पनि उहाँहरूलाई प्रदान गरेका छौँ। ग्यास देख्न सक्नुहुन्छ दर्शकबिन। र यो चाहिँ सामग्री लगभग उहाँहरू ग्यास चुलो केही पनि नभएको चाहिँ आज झन्डै 8 महिना भएछ घरबेटी आन्टीले नै खुवाएर बस्नु भएको। तर आन्टी पनि एकदमै नाजुक अवस्थामा भइसकेपछि यो सबै सामानहरू अभाव भएको महसुस गरिसकेपछि हामीले चामल र खाद्यान्न सामग्रीसहित यति बेला यहाँ आइपुगेका छौँ र केही विशेष कुराकानीहरू तपाईँहरूको बिचमा जोड्नेछु। श्रृङ्खला अन्तिम समय हेर्नुहोला, तपाईँले पनि उहाँहरूलाई सहयोग गर्नुहोला। उहाँहरूको टेलिफोन नम्बर म माथि राखिदिनेछु भन्दै लाग्छु कुराकानीतर्फ। तपाईँहरूलाई स्वागत छ।
हजुर।
हजुरको नाम भनिदिनु त।
सुन्दर सही।
तपाईँको नाम?
मनिषा सही।
है, हजुर यहाँको घरबेटी?
हजुर।
हजुर घरबेटी यहाँको?
हो, घरबेटी हो।
कति उहाँहरू आएकोदेखि नै यस्तै अवस्था हो कि?
होइन होइन होइन, पहिला पहिला त काम गर्दाखेरि भाडा तिर्नुहुन्थ्यो अनि सबै थोक गर्नुभएको थियो। यो लकडाउन भएपछि अनि भाइको काम नभए पछाडि चाहिँ अनि यस्तो भयो।
एलिजा आउनु भएको छ, अवस्था देख्नु भइहाल्यो। हामीले जे सुनेका थियौँ टेलिफोनमा, आन्टीले घरबेटी आन्टीले जसरी फोन गर्नुभएको थियो त्योभन्दा नाजुक रहेछ अवस्था है।
हजुर, एकदमै नाजुक रहेछ, एकदमै दुःख लाग्यो होइन।
मेरै
हजुर, एकदमै दुःख लाग्यो किनकि सानो नानी होइन, यो लकडाउनले गर्दाखेरि चाहिँ अब हुने खानेले त खाइहाल्छन्, जसरी पनि टर्छ होइन। अब नहुनेलाई कति गाह्रो, अब यस्तो अवस्था, अब यहाँ त यस्तो रहेछ भने अब कति ठाउँ यस्तो होला क्या।
हजुर, पुष्पजीको पनि आज म्युजिक भिडियो आएको होइन, संयोगवश तपाईँ एलिजासँगै हुनुहुन्थ्यो, प्रमोसनकै लागि हुनुहुन्थ्यो। एक्कासी यो अवस्था सुनिसकेपछि तपाईँ पनि यहाँ जोडिनु भएको छ। तपाईँले अब यस्तो खालको दयनीय अवस्था भएको त धेरै देख्नु भएको थियो होला होइन, एउटा कलाकर्मी एउटा नायक भएको नाताले थोरै भनिदिनुहोस् न यो अवस्थालाई कसरी चित्राउनु।
होइन, अहिले चाहिँ हामीले खुसीको कुरा हो कि उहाँले इन्फर्म गर्नुभयो, उहाँको बारेमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामीले आएर भेटेर आँखाले अगाडि नै देखेर चाहिँ फिल गऱ्यौँ। तर अहिलेको समय कस्तो छ भने लकडाउनको कारणले एकदमै फर्स्ट फेजमा चाहिँ हामी सम्पूर्ण मान्छेहरूले चाहिँ जति कुन कुन ठाउँबाट जति सकिन्छ भनेर चाहिँ सहयोग चाहिँ गऱ्यौँ। तर अहिले के भएको छ भने 4 महिना बितिसक्यो, अब त छैठौँ महिना चालु छ नि लकडाउनको, बाहिर कुनै पनि काम गर्न पाइएको छैन। यतिखेर सबैलाई गाह्रो स्थिति छ। अहिलेको समयमा चाहिँ बरु हामीले जस जसले मनमा मात्र इच्छा राखेर बस्नुभएको छ, सहयोग गर्न पाए हुन्थ्यो, कसैलाई गाह्रो भएको होला भन्ने त्यस्तो इच्छा भएका व्यक्तित्वहरू आउनुहोस्, गाउँमा हेर्नुहोस्, झाँकेर हेर्नुहोस्, ठाउँ ठाउँमा उहाँहरूलाई जति गाह्रो भएको छ त्यस्तो गाह्रो भएका मान्छेहरू हामी थुप्रै भेट्छौँ, उहाँहरूलाई सहयोग गरौँ। प्रत्यक्ष रूपमा हेऱ्यौँ हामीले एलिजाजी हामीहरू आएर पनि हामीले सक्दो केही तरिकाले गर्न सकिन्छ कि होइन, सक्यौँ। यसरी नै हात एकअर्कालाई बटार्दै अगाडि बढौँ भन्ने चाहन्छु।
ओके, अब म यहाँ थोरै घरबेटी आन्टीलाई के सोध्छु है, यहाँ उहाँहरूको तपाईँले मलाई फोन गर्दाखेरि चाहिँ केही छैन, खाना खान नपाएको धेरै दिन भयो, लगभग 14-15 दिनदेखि भोकै हुनुहुन्छ, हिँड्नै नसक्ने अवस्थामा हुनुहुन्छ भन्नुभएको थियो नि।
हो, उहाँ भाइ त भित्र बाहिर गर्नुहुन्छ, बहिनी त बाहिरै ननिस्किनु भएको 2 दिन भइसक्यो। अनि आज बिहान त यो झ्याल यसो ढकालेर हेरेको त बहिनी बहिनी भनेर म त साह्रै गाह्रो भयो दिदी, अब चाहिँ बाँच्दिनँ के अरे भन्नुभयो। अनि मलाई त साह्रै टेन्सन भयो। अनि मलाई त त्यो घरमा पकाएको खाना नै मन लागेन क्या। अब दिउँ भने सधैँभरि मैले कहाँबाट दिनु, मेरो नि अवस्था त्यस्तै छ, मेरो नि सासूलाई अक्सिजन दिनुपर्छ, दमको त्यो के के गरिरहनुपर्छ। यही लकडाउनको बेलामा 30-40 हजार खर्च गरेर बल्ल सासू बाँच्नु भयो। अनि मेरो अवस्था छैन, पसलमा मागिदिउँ नि भोलि उहाँहरूले नतिरी मरिहाल्नु भयो भने पनि मैले कहाँबाट तिर्दिनु। अनि मैले के गर्ने, अवस्था छैन। अनि तातो चिया पकाएर ल्याइदिएँ। अनि त्यो चिया खाएपछि चाहिँ उठाएर खुवाएपछि थर्र कामेर बसेँ है। अनि नानीलाई दुध पनि खुवायो। अब म केही सिप लागेन भने अब कता हार गुहार पाउँछु, त्यतै चिनेका जो छन् त्यसैलाई भन्छु, एउटा न एउटाले तिमीहरूको उद्धार गर्ने आउलान् भनेर। अनि बिहानदेखि चाहिँ एकदम जसलाई पनि भाग्य न्यौपाने भन्नेलाई भन्दै आउन भन्छु, घरि कसलाई भन्दै आउन आउँछ अरे सहयोग भन्छु। अनि बल्ल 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 त्यहाँ पानीपुरी खाने एउटा भाइ आउनुभएको थियो, त्यो भाइलाई अनि भाइ मेरो घरमा त यस्तो यस्तो अवस्था भयो, मेरो भाडामा बस्ने भाइ बहिनीले 8 महिना भयो कोठा भाडा पनि तिर्न सकेको छैन। अनि भाइ पनि ढाडको रोगी हो, अनि त्यही गाडीमा पायो भने यही रङ लाउने ज्यामी काम पायो भने भयो, त्यही खलासी पायो भने भयो, नत्र भए छैन काम भाइको पनि। त्यस्तो अवस्था भयो। बहिनी पनि अब मसँग बालो बोक्न जान सक्दैनन्, म त सक्ने पाएँ भने बालो बोक्न जान्छु, मेरो परिवार त म त बालो बोकेर पाल्छु। अनि त्यस्तो छु, उहाँ त सक्नुहुन्न। अनि त्यही भएर अब के गर्ने त, अब त्यही गरौँ, अब भएन, अब जसरी भए पनि यिनीहरूलाई बचाउनु त पर्यो भाइ, के गर्ने भनेर त्यो भाइसँग रोएँ म। अनि रोएपछि अनि त्यतिखेरै भाइ फेरि दिदी अमिलो पिरो अलिकति खान पाए त हुन्थ्यो नि भन्दै पुग्नु भयो। त्यतिखेर मेरो दिमागमा नि के आएछ क्या, बल्ल बल्ल ऋण गरेर यति पानीपुरी र चटपटे हालिरहेको छु भाइ, यही पनि तिमीलाई उधारो दिएपछि मैले चाहिँ बरु दिए भए नि हुने रहेछ। अनि यही पनि तिमीलाई उधारो दिएपछि अनि मेरो भोलि पसलमा भुजै हुँदैन त भने। अनि भाइ त कस्तो हुँदै फर्क्यो। अनि मेरो त मन साह्रै औडा भयो।
पछि अनि आएर अनि भाइ खाने भए दिन्छु नि भने, खान्न दिदी भयो हो, तपाईँले भने ठिकै हो, तपाईँको नि अवस्था यस्तो छ भनेर भन्नुभयो। अनि त्यो भाइलाई भनेपछि त्यो भाइले मलाई हतार हतार छ दिदी, रेली घटना हो कि होइन भन्नुभयो। रेली र नरेली त तपाईँले नि गएर कोठामा हेर्न सक्नुहुन्छ भनेर भने त्यो भाइलाई मैले कोठामा हेर्नु पर्दैन, अनि दिदी आन्टी तपाईँको विश्वास लाग्छ, तपाईँ मेहनती मान्छे हो, साँचो कुरा बोल्नुभयो होला, हुन्छ नि म एक ठाउँमा फोन गरिदिन्छु भनेर अनि हजुरहरूलाई फोन गरेर बोलाइदिनु भयो।
दिदी अनि यस्तो भएको रहेछ, तपाईँहरूलाई राहत कसैले नि दिएन?
एकचोटि दिनुभएको थियो, एक ठाउँबाट एकचोटि ल्याएँ अनि एक ठाउँबाट 5 किलो ल्याएको थिएँ, अनि त्यहाँबाट चाहिँ छैन।
हजुर। यस्तो खानै नसक्ने भइसकेपछि त कोहीसँग हामीलाई खबर गरे भए अझै हुन्थ्यो नि त अलि अगाडि नै। यस्तो कति भयो यस्तो भएको छ?
यस्तो भएको त लकडाउन भएदेखिबाट हो।
हजुर। अनि कसरी पुऱ्याउनु भएको थियो बिचमा?
बिचमा बुढोले बेला बेलामा काममा जानुहुन्थ्यो, कहिले केही सामान लिन जानुहुन्थ्यो, 200-300 200-300 कमाएर ल्याउनुहुन्थ्यो, अनि त्यसरी टारिरहेको थियो।
हो।
हजुर।
अनि अहिले चाहिँ काम केही पनि छैन?
अहिले केही पनि छैन।
तपाईँले नै नखाएको चाहिँ कति दिन भयो?
मैले नखाएको 12-13 दिन भयो।
केही पनि खाना केही पनि खाएको छैन?
चिउरा सिउरा खाइरहेछ, भाउजूले ल्याइदिनु भएको थियो।
हिजो पनि आधी किलो चिउरा त्यहीँबाट ल्याइदिनु भयो।
त्यो आधी किलो चिउरा ल्याएर त्यही चिउरा सिउरा त्यही।
यस्तो भइसकेपछि बच्चा भर्खरको हुनुहुन्छ, कहीँ काम गर्ने ठाउँ पनि छैन, अवस्था पनि छैन। एल्जाजीलाई त चिन्नुहुन्थ्यो होला होइन? उहाँहरूलाई हेर्नुभएको थियो। उहाँहरूले अब आज चाहिँ आफ्नो तर्फबाट केही भएको चाहिँ पुष्पाजी र एलिजाजी आएर चाहिँ सहयोग पनि गर्नुभएको छ। अब त तपाईँहरूलाई 1-2 हप्तालाई त खाना पुग्ने अवस्था पनि बन्यो होइन?
हजुर, उहाँलाई धन्यवाद भन्छु। सहयोग त्यो अहिले खान नपाएको बेलामा सहयोग गरिदिनु भयो, सब धन्यवाद भन्छु।
त्यो भन्नुहुन्छ।
हजुर।
अनि नानी कति महिनाको भयो दिदी?
यो 8 पुरा पुगेर 9 लाग्यो।
के गर्नुहुन्थ्यो नि हजुर चाहिँ?
म त केही गर्नु सक्दैन, घरको सामान केही उचाल्नु हुँदैन, अहिले पनि मुटु दुखिरहेछ, घरको सामान केही उचाल्यो भने ब्लड जान्छ, म त केही गर्दैन, नानी हेर्ने हो बस्ने हो।
हजुर। के किन किन तपाईँको त्यस्तो
खोइ यो नानी पाएदेखिबाट त्यस्तो हो, मुटु चाहिँ पहिल्यैदेखि दुख्ने हो, नानी पाएदेखिबाट चाहिँ गोरुको सामान उचाल्यो भने ब्लड जान्छ अरे।
मुटु चेक गर्नु भएको छैन हजुरले?
नै छैन गरेको।
भनेको तपाईँलाई मुटु रोगी छ हो?
मुटु रोग छ, काम गर्न सक्दिनँ म।
अनि यस्तो अवस्थामा अनि के खाउँ के गरौँ भन्ने स्थिति भएन तपाईँलाई? कसरी चाहिँ यहाँ आएर अलिअलि उहाँ दिदीलाई आन्टीलाई चाहिँ कसले भनिदिनुहुन्थ्यो? तपाईँ आफै गएर भन्नुहुन्थ्यो कि कसरी मिलाउनुहुन्थ्यो?
भन्थेँ भाउजूलाई गर भन्थेँ, कोही बेला भाउजू रिसाउनु भयो भने ल रिसाउनु भाउजू ल्याउनु यस्तो नानीलाई खुवाउन म पनि खुवाउनु पऱ्यो भन्थेँ। अनि नानीलाई जाउलो बनाएर दिनुहुन्छ भाउजूले, अनि हामीले चाहिँ त्यो दालमोट चिउरा अनि कोही बेला चिनी ल्याउने अनि चिनी चिउरा खाने अनि बस्ने।
यसरी के कसरी बस्न सकेको त? गाह्रो भयो नि तपाईँहरूलाई?
अब गाह्रो भयो भने के गर्नु, बुढोको कमाइ छैन, आफू काममा जानु सकिँदैन। काममा जानुहुन्थ्यो, लकडाउन थप्यो, त्यो कलरको काममा जानुहुन्थ्यो, अनि त्यो पनि बन्द भइहाल्यो। अनि त्यसपछि अनि गाह्रो भयो नि, अनि यस्तो हेर्नु बस्नु पऱ्यो, अब बुढाबुढी भएपछि अब यस्तो हेर्नु जिन्दगी कटाउनु पऱ्यो भनेर बस्यौँ हेरी।
अनि तपाईँहरू यस्तो नाजुक अवस्थामा हिँड्नै नसक्ने उठ्नै नसक्ने भइसकेपछि दिदीले भने जस्तै अब त बाँचिन्न भनेर भन्नुभएको?
भनेको हो भाउजूलाई। भाउजूले नि कति ठाउँ फोन गर्नुभयो, अनि काहीँ फोनै नलाग्ने, काहीँ यस्तो लकडाउनको बेलामा कहाँ आउनु, लकडाउन खुलेपछि फोन गर्नु भन्नुभयो। लकडाउन खुलेपछि त जस्तो तसो भयो भने बुढो काममा जानुहुन्छ, जस्तो भयो भने बचाउनुहुन्छ भन्ने आश भयो। अनि त्यसपछि हिजो फोन गर्नुभयो भाउजूले, कुन चाहिँ दाइलाई फोन गर्नुभयो, सरलाई दाइलाई फोन गर्नुभयो, यस्तो लकडाउनको बेलामा हामी आउनु सक्दैनौँ, लकडाउन खुलेपछि फोन गर्नु भन्नुभयो अरे।
हजुर है, कस्तो दुःख लाग्यो यस्तो अवस्थामा। एलिजा सुन्नुभयो कथा, मलाई त साँच्चै हामी त कहाँ आयौँ, कस्तो तरिकाले आयौँ त्यो त थाहा छ हामीलाई मात्र होइन। जम्मा 10 मिनटको निर्णय थियो। एलिजालाई मैले तत्काल फोन गरिहालेँ। आन्टीले फोन गरिसकेपछि त्यो सुन्दै मलाई चाहिँ एकदमै झस्याङ्ग भयो क्या। अनि एलिजा यस्तो यस्तो घटना रहेछ, के गर्ने हो, सहयोग गर्न सक्छौँ हामी भन्ने बित्तिकै तपाईँले ल म किन नगर्ने हो र, सकेको म गर्छु भनेर आउनुभयो। जस्तो आन्टीले भनेको कुरा, उहाँले भनेको कुरा 14-15 दिन नखाई, त्यो पनि बच्चा बिचरा हेर्नुहोस् त, 7 महिनाको बच्चा, कस्तो नमजा लाग्यो।
खै मेरो के भन्नु शब्दै छैन।
म के भन्नुहुन्छ अब सहयोग त गर्न आउनुभयो होइन, अब उहाँहरूको अवस्था देखेर हुन त धेरै नेपालीहरूले पनि सायद
त्यही त, यस्तो अवस्था देख्दाखेरि त हुन्छ नि, अब बोली नै आउँदैन, किनकि अब ठुलो मान्छे त ठुलो मान्छे भइहाल्यो, त बच्चाको त अब बिचरा भर्खर एउटा आमा बाबु पनि भर्खर चिन्ने बेला हुँदैछ होइन। अनि अब त्यही त हो नि, अरूभन्दा ठुलो मान्छे भन्दा नि बच्चा भनेपछि मेरो मन अर्कै हुन्छ होइन। अनि मबाट अब सकेको सहयोग हुन्छ र सबैलाई म आग्रह गर्न चाहन्छु, मैले आग्रह गर्नै पर्दैन, यति देखिदेखि आफूले कति के हुन्छ आफूसँग 1000 2000 100 200 एक एक रुपियाँ गरेर धेरै हुने हो। त्यही भएर आइदिनुहोस् यस्तो देखेपछि होइन। अब हामी सम्पर्क नम्बर राख्छौँ, यो हजुरले पनि इन्टरभ्यू राख्दाखेरि यो इन्टरभ्यूमा होइन सम्पर्क नम्बर देख्न सक्नुहुन्छ। नम्बर के गरेर हुन्छ सबैजना मिलेर गरौँ, किनकि यही हो बेला। हेर्नुहोस् त, मैले अघि भनी गएँ नि, हामी हुने खानेले पो, हामीसँग अलिअलि भएकाले पो हामीले आफ्नो गुजारा टार्न सक्छौँ होइन। अब कति होला त यस्तै, त्यही भएर प्लिज सकेको गरौँ। र यो नानी, यो सानो बाबु कि नानी, नानी हो, नानीको मुख हेरेर पनि गरौँ।
त्यो त सुन्दा पनि सिरिङ्ग हो नि, यस्तो त हामीले कुनै कुनै काहीँ काहीँ कतै समाचार या कथा सुनेको थियौँ होइन। पुष्पाजी, तपाईँले पनि सुन्नुभयो, यो त जिन्दगीमा पहिलोचोटि यस्तो घटना सुन्यौँ।
अहिलेको समय कस्तो भएको छ भने मानिसहरूको जीवनमा चाहिने भनेको जस्तै हामीले सानोदेखि पढ्दै आएको पनि घाँस बाँस कपास हो। अब मान्छेहरूलाई ब्याकअप छ, कतिपय मान्छेहरू उहाँहरूलाई चाहिँ सजिलो छ। जस्तै उहाँ जस्तो मान्छेहरूलाई जुन चाहिँ बेसिक निड आज खाइसकेपछि भोलि के खाने भन्ने मान्छेहरू, त्यो लेभलको मान्छेहरू मलाई लाग्छ हाम्रो नेपालमा थुप्रै हुनुहुन्छ। उहाँहरूलाई नै यसरी नै अब हातेमालो गर्नु जरुरी छ। अब हजुरले यसरी आइदिनु भयो, उहाँहरू मार्फत अरू पनि आउनुहुन्छ, तपाईँसँग कन्ट्याक्ट गर्नुहुन्छ। त्यस्तो भयो भने हामीलाई फेरि कन्ट्याक्ट गर्नु होइन, हामी आउँछौँ, हामीले सक्दो सहयोग गर्छौँ। यसरी सबैजनालाई देश विदेशमा बसेका व्यक्तित्वहरूलाई पनि आह्वान गरेर हामी सहयोग गर्न सक्छौँ। तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
तपाईँलाई के कुरा सोध्न चाहे, जस्तो तपाईँ त काम पनि गर्नुहुन्थ्यो, अब काम रोकियो, काम गर्दा पनि अब बिहान काम गरेपछि बेलुका पाउने ज्याला त हो होइन, ज्यालामा तपाईँको यो गुजारा चलेको, यहाँ भाडा नतिरेको कति भयो?
यो भाडा नतिरेको 9 महिना जति हुन लाग्यो।
पहिला चाहिँ सुरु सुरुमा तिर्नुहुन्थ्यो,
सुरु सुरुमा तिरिरहेको थिएँ।
आन्टीले कहिलेकाहीँ भाडा लिनुहोस् भनेर दबाब दिनुभएको छ कि छैन?
छैन छैन, यसरी अब भइहाल्छ भनेर नि आमाको नि आमा रोगी हुनुहुन्छ, अब त्यो के भन्छ अक्सिजन लगाइरहनुपर्छ आमालाई, अनि आमा त्यही बेला बेला कराउनुहुन्छ, बाबु भाडा तिर्नुपर्छ भने, अनि आमा म तिर्छु, म खाएर जान्न, कहाँ जान्छु र कमाएर जसरी पनि तिर्छु भन्थेँ।
आज यति धेरै सामान खाद्यान्नहरू तपाईँले पाइराख्नु भएको छ, अब चाहिँ मेरो सासमा केही साहस बढ्छ जस्तो महसुस भएको छ कि?
भएको छ, अब त्यो केही हुन्छ कि जस्तो भएको छ।
के हुन्छ यसरी तपाईँले चुलोमै चामल दाल नदेखेको चाहिँ कति दिन भयो?
हजुर, धेरै दिन भइसक्यो काममा, जब काममा जानु छोडेदेखिबाट अब छैन।
छैन।
हजुर,
तपाईँ यस्तो रक्सीहरू त सेवन गर्नुहुन्न?
गर्दिनँ।
गर्नुहुन्न है? जस्तो कमाएको पैसा त्यतातिर खर्च गर्ने त्यस्तो फाल्टु त हो।
हजुरहरूको घर चाहिँ कहाँ?
मेरो घर नुवाकोट।
नुवाकोट।
हजुर,
बिचमा लकडाउनमा चाहिँ नुवाकोट जाने मन लागेन तपाईँलाई?
पहिला पछि जाने भनेर गएको, बिचबाट फर्केर आएको।
घरमा कस्तो छ अवस्था?
घरमा पनि त्यस्तै, घरमा अब त्यही आज कमाउने आज खाने, त्यही एउटा भाइ छ, आमा बुढी हुनुहुन्छ त्यही।
आन्टी, अब यस्तो रहेछ अवस्था, तपाईँ पनि गाह्रो है, कमाउनलाई पनि तपाईँ पनि आफै भारी बोकेर पाल्नु हुँदो रहेछ परिवार, उहाँहरू पनि भारी बोकेरै जीवन चलाउने। भाडा छुट केही गर्नु भएको छ?
एक महिनाको छुट गरेको छु मैले।
बाँकी चाहिँ अब उहाँहरूले जहिले सक्नुहुन्छ त्यहिले दिनु।
अनि बाँकी त मेरो नि सासु बचाउनु पर्यो सधैँभरि दिनको। अनि 250को त्यो अक्सिजन पाइपबाट अक्सिजन जान्छ। अनि बाफ एउटा औषधिको 35 रुपियाँ पर्छ, एउटाको 25 पर्छ, अर्को एउटा 25को पर्छ। त्यो दिनकै दिनपर्छ आमालाई पनि। अनि अब काम छैन, काम गर्न गयो भने त्यहाँ वरिपरिको छिमेकीले के भन्छ, नआऊ है नआऊ, बाहिरको मान्छे नआऊ, लकडाउन भन्ने थाहा छैन, अनि तिमीहरूलाई हामीलाई कोरोना सार्न आएको भन्छ। उनीहरूले चाहिँ अब उनीहरूसँग पैसा छ खाइहाल्छन्, हामीसँग छैन के खाने र। अनि अब भाइ बहिनीले भाडा अलिअलि दिएनन् भने त मेरो त अलिकति ऋण खोजे ठाउँमा ऋण पनि यसपालि मलाई पठाइदिनु भएन उताबाट भनेदेखि त मेरो आमालाई पनि बिजोगै छ। मसँग 100 रुपियाँ थियो, अघि रिचार्ज हालेँ हजुरहरूलाई फोन गर्नलाई। अनि त्यहाँबाट अब मेरो नि आमाको अक्सिजन सिद्धिन लागेछ। अनि मलाई त अब यहाँबाट भाडा दिएन, भाइ बहिनीले काम गरेर भाडा दिनुहुन्छ, अनि म तपाईँहरूलाई तिरौँला भन्दै ल्याउँदै चलाउँदै गरेको छु कि मैले पनि अहिले। त्यो त उहाँहरूले काम गरेर दिएपछि त मैले तिर्न पऱ्यो। अनि
कतिवटा कोठा भाडामा दिनुभएको छ?
यो एउटा हो मेरो त, उतापट्टिको एउटा यतापट्टिको एउटा, दुईवटा हो,
हो, हजुर, दुइटै कोठा भाडामा छ।
दुईवटा भाडामा दिएछ, यसपालिबाट दिएको दुईवटा। त्यो तल यस्तो लामो लकडाउन हुन्छ भने थाहा पाएको भए त्यो ऋण गरेर छाप्रो पनि बनाउने थिइनँ कि म। मैले सोचेँ यत्रो लामो लकडाउन हुँदैन, म ज्यामी काम गरेर नि डाङडुङ ऋण तिरिहाल्छु, अनि दुईवटा कोठाको भाडा भएपछि म सासु स्याहारेर घरमा बस्न पाउँछु। अब कहिले तातो पानी खान पाइनँ भनेर बेलुका आउँदा रुन्छन् आमा, बुढी हुनुहुन्छ तल। बेलुका आउँदा आज मलाई भोलनाथले तातो पानी पनि दिएन नानी भनेर रुन्छन्, कहिले के भन्छन्। अनि त्यही आमा स्याहारेर बस्न पाउँछु भनेर यो छाप्रो बनाएको। 10 साल लाग्यो मलाई त छाप्रो बनाएर। बरु त्यो ऋण गरेको छाप्रो बनाउनुभन्दा आमालाई हामीलाई हुन्थ्यो नि खानलाई, बस्नलाई भएकै थियो। अनि त्यस्तो भइरहेछ मेरो पनि अवस्था। अनि एक महिनाको त छोडिदिन्छु। यहाँ कति कतिले त मेरो ठेकदारहरूले त मेरो काम गरेको कति खाएर भाग्यो। उहाँहरू जस्तो दुखीलाई त म त्यो एक महिनाको छोडेर मलाई केही असर पर्दैन। मेरो अवस्था भएको भएदेखि अब दिन्थेँ, अब छैन। पसलमा नि अब उधारो दिएनन्, अब अलिअलि दिउन्जेलसम्म त दालमोट चिउरा ल्याउँदै दिँदै गर्ने नि, अब दिँदैनन्। अनि आफैलाई ल्याएको चिनी चियापत्ती चिया पकाएर दिन्छु, कहिले कहिले के गर्छु त्यही पनि कराउँछन् घरमा, अरूलाई बाँडिस् भनेर बाँडेर सिध्याउँछस् भन्छन्, लुकाइ लुकाइ दिन्छु। अब के गर्नु, आफ्नो त मन त्यस्तो छैन, अरूको मन त्यस्तो हुन्न रहेछ। अनि त्यही भएर
कस्तो नमजा आयो
गाह्रो भयो मलाई। नभए म त जे अहिले गहना भए म बेचेर थपक्क लाएर 10-12 हजार दिन्थेँ, उनीहरू राम्रो भए त तिरिहाल्थ्यो नि। मेरो नि घर गहना नि छैनन्। अनि अब के गर्नु, त्यही काम गर्ने हो। आमा बिरामी हुँदा यसपालि अलिअलि सिद्धि भएको, अनि त्यही हो। त्यही भएर म त सक्दिनँ अब। अनि कोठा भाडा त अब उहाँहरूले अलिअलि कोठा भाडा दिनु होला काम गरेर भन्ने आश छ मलाई। मिडियाबाट हजुरहरूले दिएर अनि मलाई कोठा भाडा तिर्नु पर्ने मलाई आश छैन। उहाँहरूलाई बचाइदिनु भयो भने उहाँहरूले काम गरेर तिरिहाल्नुहुन्छ भन्ने आश छ मलाई। म त ढाँट्दिनँ है, जतिजना मेरा आफ्ना आफन्त, मेरा माइती माउली छौ, तिमीहरूले मलाई देखेका छौ मेरो हालत कस्तो छ, तिमीहरूले काठमाडौँमा घर भएको केटो भनेर देऊ। आज मेरो हालत यस्तो छ, मैले मेरो कोठा बस्नेको मिडियाबाट लुटेर खाउँला भनेर मैले यो गरेको होइन। मैले सिर्फ यिनीहरूको ज्यान बाँच्यो भने भोलि ज्यामी काम गरेर यिनीहरूले तिर्छ भनेर हो। मेरो नि ऊ सानो छोरा छ, बिहानै बेलुकै अब उयो बहिनीलाई यति खाना मम्मी हालिदिनु भन्छ, उसले पनि मलाई माया लाग्छ। अनि त्यही हो, मलाई कोठा भाडा उहाँहरूले काम गरेर तिर्नु होला भन्ने आश छ। र यो बहिनीको अलिकति एकपटक जचाउन पाएन बाँच्थ्यो कि यो सानो बच्चा छ, केही भइदियो भने भन्ने पीडा छ, त्यति मात्र, अरू त मलाई पीडा छैन।
त्यति। अनि बच्चा रुँदैन तपाईँको? अब यति गाह्रो गरेर पाल्नु भएको छ, रुन्न?
उहाँहरूले काम गरेर तिरिहाल्नुहुन्छ, म
रुन्छ रुन त बाबा चाहिँ बाहिर बाहिर डुलाउनुहुन्छ नि, एकछिन चुप लाग्छ अनि ल्याउनुहुन्छ।
अनि नानीले अनि दुध पुगेको छ?
पुग्दैन दुध।
अनि कसरी खुवाउनुहुन्छ, के गरेर ल्याउनुहुन्छ?
त्यही भाउजूले अस्ति बिस्कुट ल्याइदिनु भएको थियो, त्यही बिस्कुट दिने अनि भुलाउने हो।
नानी बोल्नुहुन्छ? नमस्ते गर्नु त, नमस्ते गर्नु।
नमस्ते गर्थ्यो।
कति कति महिना हुनुभयो?
9 महिना लाग्यो।
कति महिना हुनुभयो नानी?
9 महिना।
9 महिना।
हजुर।
9 महिना। अनि तपाईँले अब यसरी पालिराख्नु भएको छ, तपाईँ आफै रोगी हुनुहुन्छ, यस्तो अवस्थामा अनि कसरी हेर्नुहुन्छ? घरबेटी आन्टीलाई पनि त्यस्तै समस्या रहेछ है, यति गाह्रो तरिकाले बस्नु भएको छ।
अहिले त घरपेटी भाउजूलाई पनि धेरै गाह्रो छ। हामीले अब अहिले पैसा दिन सकेनौँ भने घरपेटी आमाको अवस्था धेरै गाह्रो छ। अब अहिले 1-2 हजार मात्रै भयो नि तिर्न पाए आमाको ज्यान बच्छ कि भन्ने आश छ हामीलाई। तल गएर हेर्नुभयो भने थाहा हुनुहुन्छ, आमालाई अक्सिजन औषधिको एकछिन टुटाउनु हुँदैन, बाहिर निस्किँदै हुँदैन, हरेक हरेक हुन्छ। अनि आमाले कुनै कुनै बेलामा आएर कराउनुहुन्छ, बाहिर बसेर कराउनुहुन्छ। अनि हामी चाहिँ चुप लाएर बस्छौँ, हाम्रै गल्ती छ, हामीले दिन सकेका छैनौँ अनि कराउनुहुन्छ। अनि एकछिन कराउनुहुन्छ नि हामी आमा के भयो भनेर अनि बोल्न जान्छौँ। अनि
अनि अब एलिजा म्यामले यति धेरै तपाईँहरूलाई सकेको आफ्नो तर्फबाट सहयोग गर्नुभएको छ, के भन्नुहुन्छ उहाँलाई, पुष्पाजीलाई? यति बेला उहाँहरू आउनु भएको छ, सहयोग गर्नुभएको छ,
उहाँहरूले हाम्रो ज्यान बचाइदिनु भयो, सहयोग गर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ है,
हजुर, दिदीलाई पनि दाइलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ।
हजुर।
अब एलिजा, अब सबै कुरा सुन्दै जाँदाखेरि यो पीडा त सबैलाई छ, तपाईँले साँच्चै सुन्न नसकिने पीडा आज जीवनमा पहिलोचोटि म आफूले चाहिँ फेस गरेको हो है। होला कोही कसैको दुःख हुन्छ, तर दुःखै भइहाल्यो भने पनि एक छाक टार्न नसक्ने दुःख त मैले जीवनमा पहिलोचोटि देख्दैछु होइन, के भन्नुहुन्छ?
एकदमै दुःख लागेको छ होइन। अलिकति सरकारले पनि हेर्नुपर्ने हो यो बेलामा, राहत कसलाई दिने नदिने एउटा छुट्याएर होइन, एउटा अलिकति त्यो त्यस्तो मिलाएर गर्नुपर्ने हो, गरेन। किनकि यस्तो अवस्था योभन्दा नाजुक हुने अवस्थै छैन नि।
त्यही त, म जीवनमै सोचेको छैन कि यस्तो अवस्था, नेपालीमा यस्तो अवस्था आउँछ।
कसैलाई नपरोस् भन्ने चाहन्छु म त। यस्तो यस्तो त देख्नु पनि नपरोस् र कसैलाई नपरोस् क्या, अरूभन्दा पनि एकदमै योभन्दा नाजुक हुने अवस्थै छैन। किनकि आफू के भन्नु अब, अरूभन्दा बच्चाको माया लाग्यो क्या मलाई त।
आमालाई बाहिर नआउनु भनाइ
अब यहाँको अवस्थालाई हेरेर दर्शकहरूले पनि सहयोग गर्न चाहनुहोला, एलिजाजीसँगै प्रत्यक्ष सम्पर्क गरेर सहयोग गर्न चाहनुभयो भने हजुरलाई सम्पर्क गरेर पनि उहाँहरूलाई सहयोग गर्न चाहनुभयो भने के गर्ने?
हजुर हुन्छ, मैले आफूले सकेको गर्छु नि।
हजुर, मतलब उहाँहरूलाई चाहिँ तपाईँको माध्यमबाट कोही नेपालीले सहयोग पठाउन चाह्यो,
ए एकदमै, म त त्यो मैले त्यो पनि आग्रह गर्न चाहन्छु होइन, जति पनि नेपाली दाजुभाइ दिदीबहिनी जति पनि बाहिर हुनुहुन्छ देश विदेशमा, तपाईँहरूको एक एक रुपियाँले यहाँ एउटा नानीको ज्यान बच्छ होइन।
किनभने उहाँ त रोगी हुनुहुँदो रहेछ।
त्यही भएर प्लिज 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 यस्तो देखेपछि मलाई कन्ट्याक्ट गर्नुहोला, नत्र हजुरलाई कन्ट्याक्ट गर्नुहोला। हजुरले पठाएको रकम चाहिँ हामीले यहाँ हस्तान्तरण गर्न पाऊँ।
त्यही भन्नु।
हजुर।
त्यसपछि केही भन्नुहुन्छ? अवस्था हेर्न त सकिन्न होइन, अवस्था हेरेर केही भन्न त सक्ने अवस्था छैन, तैपनि
दिदीहरूले भन्नुभयो, आफ्नो पेन पोख्नुभयो, जस्तो जुन तरिकाले उहाँहरूले 10-15 दिनदेखि विगत 7-8 महिनादेखि जुन भोगिराख्नु भएको छ त्यो हामीले प्रत्यक्ष दर्शकहरूले देखिसक्नुभयो। अहिलेको समय यस्तो छ, काठमाडौँमा जति पनि अब उहाँ घरबेटी हेर्दाखेरि पनि घरबेटी हुँ भन्नुभयो, तर घरबेटीलाई पनि कति गाह्रो छ र काठमाडौँमा घरबेटीहरू जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ बस्ने मान्छेहरूलाई एकअर्कासँग कति सपोर्ट गर्न सकिन्छ भनेर उहाँहरूको जुन चाहिँ त्यो म्युचुअल देख्यो नि, त्यो चिज एकदमै खुसी लाग्यो।
उदाहरण।
सबभन्दा यसरी मिलेर बस्न सक्यो भने घरबेटी र घरबेटीमा घरमा बस्ने मान्छेहरू सबैलाई चाहिँ सहज हुन्छ र यसरी मिलौँ। अब आउनुहोस् नेपालीहरू, हामी हाम्रो माया देखाऊँ, सुख दुःख साटौँ, एकअर्कालाई सहयोग गरौँ, यही भन्न चाहन्छु।
आन्टी, अब तपाईँहरूलाई पनि त्यस्तै खाना समस्या भयो भने चाहिँ होइन, अब काम त गर्न सक्नुहुन्छ, तर केही दिन अब यहाँ हामीले ल्याएको छौँ है, एलिजाजीले 2 बोरा चामल ल्याइदिनु भएको छ, यहाँ खाद्यान्न अन्य सामानहरू यो तरकारीहरू पनि ल्याइदिएका छौँ होइन। अब मिलाएर केही दिन तपाईँले पनि यताबाट व्यवस्थापन गरेर खाँदा हुन्छ है।
हस्, तर सर मलाई त यस्तो नि यहाँ घर छ भन्छन्, यसले भोलि घरबारी भयो भने हामी ऊ हुन्छ भन्छन्, उधारो दिन्छन् मलाई त। एक बोरा चामल सिद्धियो भनेपछि दिन्छन्, पसलेले दिन्छन् उधारो। चामल सिद्धियो भन्नुहुन्छ अनि नपत्याइ हेर्न जानु न बाल्टी नभन्छु अनि दिनुहुन्छ। तर मलाई त समस्या, ठुलो समस्या त अहिले के छ भन्नुहुन्छ भनेदेखि त्यो मेरो सासूको सिलिन्डर भर्नलाई नसकेर मेरो अवस्था, सिलिन्डर चाहिँ उधारो दिँदैन। अनि औषधि चाहिँ त्यो शिव मेडिकलमा दिन्छन् उधारो मलाई। मैले उनीहरूको आफन्तकोमा काम गरेँ 5 वर्षसम्म। अनि यही नानी हेऱ्यो यी, अनि यही नानी उनीहरूको आफन्तको नानी हेरेको भएर अनि उनीहरूले विश्वास गरेर मलाई यो चाहिँ दिन्छन्, के अरे औषधि चाहिँ मलाई उधारो दिन्छन्। तर मलाई त्यो सिलिन्डर चाहिँ भर्न सक्दिनँ कि सर, अनि त्यही भएर मलाई गाह्रो भएको छ अहिले। मैले अनि यही नानी हेरे हो, जन्मेको 7 दिनदेखि स्याहारेर यत्रो भएँ। अनि अहिले उहाँहरूको अफिस पनि सरबाट गयो। अनि मेरो एउटा मुटु पनि छुटेको छ, सानोदेखि मैले हुर्काएँ नि त। अनि उहाँहरूले मलाई उधारो औषधि त जसोतसो दिनुहुन्छ, धेरै पो दिनु।
सिलिन्डर के दिनमै ल्याउनुपर्छ?
सिलिन्डर 3 दिन 3 दिनमा भर्नुपर्छ अहिले,
एउटा सिलिन्डर कति पर्छ?
250 पर्छ। अनि 3 दिन 3 दिनमा भर्नुपर्छ अहिले गर्मी भएको भएर। अनि जाडो महिनामा त दिनकै पर्छ नि त, जाडो महिनासम्म त लकडाउन पनि त खुल्ला। त्यति मात्रै समस्या भयो मलाई, अरू थोक त उधारो पाउने ठाउँमा त उधारो गर्छु, काम गर्छु, अनि तिर्छु भन्दा दिन्छन्। शिव मेडिकलमा नि 1000 रुपियाँसम्म दिनुहुन्छ उधारो मलाई।
हुन्छ हुन्छ, त्यो स्थितिहरू तपाईँहरूलाई समस्याहरू बिस्तारै टर्दै जान्छ, टेन्सन नलिनु। पहिला उहाँहरूको ठुलो समस्या थियो, त्यो समस्या टरेको छ। हस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। केही परेछ भने हामीलाई फोन गर्नुहोला है। अब समस्या अलि अब जटिल भयो भने, यस्तै जटिल समस्या भयो भने चाहिँ हामीलाई फोन गर्नुहोला, हामी सहयोग गर्न।
पढेको पनि छुइनँ, हजुरहरू मिडिया आउनुभयो कि अनि को आउनुभयो हो, अब मलाई त नरिसाउनु होला, मलाई थाहा छैन। अनि मलाई उहाँले लाउनु भएको त्यो सर्ट हेरेर चाहिँ मिडिया भने यही रहेछन् क्यारे भनेर अस्ति पनि 3-4 जना बाटोमा देखेको थिएँ मैले। अनि उहाँ नै हुनुहुँदो रहेछ के अरे मिडिया भन्ठाने। अनि मलाई थाहा छैन। तपाईँहरू सबै परिवारलाई धेरै धेरै धन्यवाद भएको होस्। अनि हजुरहरूले गर्नुभएको प्रत्येक काम सफल हुन सकोस्, म त त्यही भन्छु।
हस् हस्, हुन्छ, तपाईँहरूको आशीर्वाद लाग्नेछ है दिदी। ल, नानीलाई एकदम केयर गर्नुहोला। यस्तो समस्या हुने गरी घरमा बस्नुहुन्न, किनभने तपाईँको ज्यान पो जेसुकै होस् भन्ने तपाईँलाई भयो होला, तर हेर्नुहोस् त ती बिचरा नानीलाई कति समस्या भयो होला, मुख पनि सुन्निएको छ है। तपाईँहरूले केयर गर्नु होला। नानीको मुख सुन्निएको होला,
सबै पाकेको थियो, अस्ति शिवजेल ट्याब्लेट किनेर ल्याइदिएर अनि टालिदिएको के मैले,
के भएर सुन्नेको?
यस्तो घाउ आएर अनि पैसा थिएन उपचार गर्नलाई, अनि त्यही त्यो औषधि ल्याएर अनि घोटेर लगाइदिने, अनि अहिले निको भयो अहिले।
त्यो शिवजेल ट्याब्लेट घोटेर लगाइदिएपछि कम भयो, सबै पाकेको थियो सबै नानी।
यो मुख सुन्निएको चाहिँ अहिले अलिक निको भएको, यो अलिक
अहिले त कम हुँदै आयो।
सुन्निएको हो र?
सुन्निएको हो।
न चिसोले सुन्ने हो कि कोठा चिसो छ, मुनिबाट पानी पस्छ यहाँ, त्यो भएर हो कि।
हजुर हजुर, ल, एकदमै गाह्रो भइरहेको रहेछ, अलिक ध्यान दिएर बस्नुहोला, सुरक्षित रहनुहोला, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला। केही अप्ठ्यारो भयो भने भन्नुहोला। यहाँ ग्यास पनि ल्याइदिनु भएको छ एलिजा म्यामले, अनि यहाँ रासन पानीहरू ल्याइदिनु भएको छ। अब तपाईँहरूलाई एक महिना समस्या हुन्न होला खानाको लागि त, अब अन्य कुराहरू त्यही त हो, समस्या थपिँदै जान्छ। दर्शकहरूले सहयोग गर्नुहुनेछ, त्यो सहयोगहरू लिएर आउनेछु म अर्कोचोटि है दिदी।
हस् हुन्छ, हजुरलाई धन्यवाद।
हजुर, के भन्नुहुन्छ?
त्यही त, नानीको ख्याल गर्नु होला होइन। मैले 5-7 हजारको मैले सामान ल्याइदिएको छु होइन। यो 5,000 चाहिँ नानीको यो लागि, नानुको लागि। अनि नानुको ख्याल गर्नु होला, किनकि हामी ठुलो मान्छेको त अरूभन्दा पहिलो कुरा त तपाईँ आफू दह्रो हुनुपर्छ बच्चाको भविष्यको लागि भए पनि होइन। आमा भनेको हामी आमाले त जतिसुकै भोलिको दिनमा जत्रो आपद विपद परोस्, हामी आमा भनेको चाहिँ छोराछोरी भएपछि हामीलाई ठुलो जिम्मेवारी हुन्छ क्या। जतिसुकै श्रीमान जेसुकै होस्, अरू जसुकै होस्, छोराछोरीको मुख हेरेर हामी दह्रो हुनुपर्छ। त्यही भएर चाहिँ भोलि आपद विपद पऱ्यो भने तपाईँ त्यसरी बाहिर हिँड्न त सक्नुहुन्थ्यो होला नि त होइन। हामी आमाले जसरी हार गुहार गरेर हुन्छ, के गरेर हुन्छ, आफू र आफ्नो बच्चाको ज्यान चाहिँ जोगाउनुपर्छ हामीले।
त्यति चाहिँ तपाईँहरूले सोच्नु होला है।
हजुर हजुर, एकदमै एकदमै है।
अन्तिममा अब तपाईँ एउटा कुरा मलाई चित्त बुझेको चाहिँ, तपाईँ यति कठोर मन बसेर गरेर बस्नुभयो यति बेरसम्म होइन, तपाईँले आफूलाई मन थामेर सबै कुराहरू जोडिदिनु भयो, त्यो पनि तपाईँमा भएको त्यो महानता हो। यति पीडा हुँदाखेरि पनि लुकाएर बस्नु भएको छ त्यो पीडा, सकभर यति ठुलो पीडालाई चाहिँ नलुकाउनु होला है दिदी है।
ए हस्।
ल, केही अब केही भन्नुहुन्छ दर्शकहरूले सहयोग गर्न चाहनुभयो भने केही छ? मोबाइल छ तपाईँहरूको?
मोबाइल छ, यही एउटा मोबाइल हो, त्यही पनि बेच्न भनेर।
कति हो तपाईँहरूको नम्बर?
नम्बर दिनु त।
नम्बर
9813125078
फेरि
तपाईँकै नम्बर हो त्यो?
मेरै नम्बर हो, 9813125078।
भन्नु। त्यो मोबाइल पनि बेच्न लाग्नु भएको किन?
बेच्न लागेको थिएँ, अनि होइन बेच्न लागेको थियौँ, अनि त्यसपछि अनि उयो सानो मोबाइल कसैले पनि किन्न खोज्दैन, अहिले जमाना ठुल्ठुलो मोबाइल लिन खोज्छन् भने अनि लिनु भएन अनि।
होइन,
ए हो,
हजुर।
अनि बेच्न पनि नदिएको पनि मैले नदिएको, कोही बेलामा के पर्छ कन्ट्याक्ट गर्नुपर्छ, नबेच भने कि मैले।
अनि भाउजूले नि नबेच, कुनै बेला के पर्छ भन्नुभयो, अनि नबेचेको।
हुन्छ, यस्तो यस्तो नगर्नु, भएको जोडेको सामान चाहिँ नबेच्नु है।
यही एउटा छ। अनि यही एउटा छ, हजुरहरू आफै भन्नुहोस्, राति हुँदो केही पऱ्यो भने पुलिसलाई फोन गर्नु पर्ला, केही अप्ठ्यारो पर्ला, समस्या पर्ला, एउटा कन्ट्याक्ट बिन हुन त भएन नि।
फोन लाग्ने गरी राख्नु हजुरहरूले। हजुर।
म फोन चलाउन जान्दिनँ र त यी फोन बोकेको छु, अनि उहाँहरू त चलाउन जान्नेले त बोक्न पर्छ। अनि बरु 200-500 म दिउँला खोजेर पनि यो चाहिँ नबेच्नु भनेर मैले रोकाइदिएको कि यिनीहरूको यो।
ल दिदी, अब केही समस्या पऱ्यो भने एलिजा मिसको नम्बर लिएर जानु, राख्नु होइन, उहाँले पनि तपाईँहरूको नम्बर लिनुहुनेछ अनि फोन गर्नुहुनेछ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई है।
मेरो नम्बर छ म्याम हजुर।
हजुरहरूलाई पनि धन्यवाद भन्दैछ।
हजुरलाई पनि धन्यवाद, हजुरहरू आएर हाम्रो ज्यान बचाइदिनु भयो, त्यसमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।